यति बेला प्रधानमन्त्री बालेन्द्र शाहको सदनमा चर्चै चर्चा छ। राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद खगेन्द्र सुनारसँगको प्रतिक्रिया लिएका छौँ। उहाँले प्रधानमन्त्री बालेन्द्र शाहको पहिरनको उहाँले डिफेन्स गर्नुभएको छ। त्यस्तै गरी अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले निदाएको प्रसङ्गमा भन्नुभएको छ।
बाथरुम जाने कुरालाई, वासरुम जाने कुरालाई, भित्र बाहिर गर्ने कुरालाई चाहिँ यति ठुलो
अर्थमन्त्री निदाउनु भएछ, झन् गजबले सुन्नुपर्ने नीति तथा कार्यक्रम।
होइन, ध्यान दिएर सुन्नु भएको होला नि त, त्यसलाई निदाएको पनि भन्दैन। गौतम बुद्ध सबै ठाउँमा आँखा चिम्लेर बस्नु भएको छ। गौतम बुद्धले आँखा चिम्लेर गौतम बुद्ध सिरानी हाले सुत्या हो त।
डाक्टर माहावीर पुनसँग पनि हामीले प्रतिक्रिया लिएका छौँ। पहिरनको कुरा पनि आयो नि मानवजी, तपाईँ पनि एकदम पहिरनमा त्यति उ नगर्ने मान्छे।
पहिरन त जेसुकै होस्, पहिरनसँग मलाई मतलब छैन। सभामुखलाई म यस्तो भयो भनेर जानकारी दिएर निस्किएको भए हुन्थ्यो क्या। प्रधानमन्त्री धेरै बोल्नुहुन्न भन्ने कुरा छ, अब नबोलिकन शोभा पाइन्न होइन। शिक्षालाई राजनीतिकरणबाट मुक्त गर्नुपर्छ। राजनीतिक अधिकार खोसियो भन्नुपर्छ, कसरी खोसिन्छ?
रामबहादुर थापा बादलले प्रश्न उठाएका छन्, नेपाली सेनामाथि गम्भीर प्रश्न उठाएका छन्। 24 गते मूक दर्शक बन्ने,
देश जलिराख्दाखेरि चाहिँ सेना चाहिँ किन मौन बस्यो? विधिहरूलाई नमान्नेलाई चाहिँ अराजकतावाद भनिन्छ कि है।
हामीसँग झन्डै दुई तिहाईको बहुमत छ,
हामीले
जे गर्दा नि हुन्छ भन्ने खालको हो, दम्बको मानसिकता हो भनेर म त्यसलाई भन्छु। किनभने हेर्नुहोस्, त्यो चाहिँ नि देशको प्रधानमन्त्रीबाट गरिने व्यवहार चाहिँ नि अशोभनीय हो भन्ने मात्रै भन्छु।
100 बुँदे प्रतिबद्धता पत्र अथवा बाचा पत्र, 100 बुँदे कार्ययोजना प्रधानमन्त्रीको हुबहु सुरुदेखि अन्तिम उहाँकै हो। उहाँ नै सुन्न लायक नीति कार्यक्रम बनेन कि?
बिमारी हुन सक्नुहुन्छ अथवा कुनै अर्जेन्ट केही भएर जान पनि सक्नु भएको हुन्छ, वा टोयलेट पनि जानु भएको हुनसक्छ। कि त लाउँदै हुनु, सबैले दौरा सुरुवाल कम्पलसरी गर्नु पर्यो होइन, स्ट्रिक्ट गर्नु पर्यो। अनि कम्प्लेन गर्नुलाई मात्रै दौरा सुरुवाल लाएन यो दिनमा फर्मल।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। यति बेला प्रधानमन्त्री बालेन्द्र शाहको सदनमा चर्चै चर्चा छ। आफैले आफ्नै नेतृत्वको सरकारले ल्याएको नीति तथा कार्यक्रम राष्ट्रपति रामचन्द्र पौडेलले सम्बोधन गर्दा गर्दै सदनको हल छाडेर गएको चर्चा चुलिएको छ। त्यस्तै गरिकन प्रधानमन्त्री बालेन्द्र शाहले जुन खालको पहिरनमा यहाँ विशेष दिन हो, सदनको विशेष दिनमा नीति तथा कार्यक्रम वाचन गर्ने दिनमा चाहिँ जुन पहिरनमा बालेन्द्र शाह प्रधानमन्त्रीज्यू आउनुभएको थियो त्यो पनि चर्चाको विषय छ। र अर्को चर्चाको विषय रहेको छ अहिलेको प्रतिनिधि सभा नियमावलीको नियम 56 मा भन्छ प्रत्येक महिनाको पहिलो हप्ताको कुनै एउटा बार प्रधानमन्त्रीले माननीय सांसदहरूको चाहिँ सवाल जवाफ प्रश्न उत्तर कार्यक्रममा सहभागी हुने, अर्थात् सदनमा जवाफ दिनुपर्ने। अब प्रतिनिधि सभाको नियमावलीमा प्रधानमन्त्रीले बोल्नुपर्ने नियम बनाइएको छ। अब प्रश्न आउँछ, प्रधानमन्त्री बालेन्द्र शाहले सदनमा बोल्नुहुन्छ बोल्नुहुन्न? यो सबै अहिले प्रतीक्षाकै रूपमा अहिले बसिरहेका छन्। र त्यस्तै गरिकन आजको सदनको हामीले प्रसङ्ग जोड्न चाहन्छौँ। आजको सदन बाहिर निस्किसकेपछि हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद खगेन्द्र सुनारसँगको प्रतिक्रिया लिएका छौँ। उहाँले प्रधानमन्त्री बालेन्द्र शाहको पहिरनको उहाँले डिफेन्स गर्नुभएको छ। त्यस्तै गरी अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले निदाएको प्रसङ्गमा भन्नुभएको छ, भगवान गौतमले ध्यान गरे जस्तो अझ गहन तरिकाले कुराहरू बुझ्नको लागि अर्थमन्त्रीले आँखा चिम्लेको पनि हुनसक्छ। उहाँले भन्नुभएको छ, सुकुम्बासीको विषयमा भन्नुभएको छ, चाहे हाम्रो पार्टी सभापति रवि लामिछाने हुन् या हामी हौँ, अहिले पनि हामी गर्दन थाप्न तयार छौँ, छाती थाप्न तयार छौँ, तर अहिले हामीले जस्ट सिफ्ट गरेको हो। अब आयोग बनाउनको लागि 100 दिन र समाधान गर्नको लागि 1000 दिनको हामीले समय मागिसकेका छौँ भनेर त्यो खालको प्रतिक्रिया दिएका छन्। प्रतिपक्षी दल नेकपा एमालेका दलका नेता रामबहादुर थापा बादलले प्रश्न उठाएका छन्, नेपाली सेनामाथि गम्भीर प्रश्न उठाएका छन्। 24 गते मूक दर्शक बन्ने अनि सुकुम्बासी बस्ती हटाउनको लागि साथ दिने राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारमाथि पनि प्रश्न उठाएका छन्। तर यो बारम्बार नेपाली सेनामाथि प्रश्न उठाउने बादलजीलाई चाहिँ हामी के भन्न चाहन्छौँ भने, तपाईँ जुन बेला माओवादीको जनयुद्धमा लाग्नुभएको थियो त्यस बेलामा भौतिक संरचना कति ध्वस्त गरेर आउनुभएको थियो। केवल भौतिक संरचना मात्र होइन, मानवीय क्षति पनि भएको छ। स्वयं पूर्व प्रधानमन्त्री, अहिले नेपाली कम्युनिस्ट पार्टीका संयोजक, अब अध्यक्ष के हुनुहुन्छ, पूर्व प्रधानमन्त्री प्रचण्डजीले भन्नुभएको छ 5000को ज्यान गएको जिम्मा म लिन्छु। 17,000को डाटा त त्यस बेला आएको छ, बिर्सनुभयो। त्यस कारणले गर्दाखेरि यो कुनै पनि विषय हामीले उठाउँदा र बोल्दा समग्र देशको देशको एउटा स्ट्रक्चर जुन हुन्छ, देशको जुन एउटा संवेदनशीलता हुन्छ, त्यो कुरालाई चाहिँ हेक्का राखेर हर कोहीलाई बोल्नको लागि पनि हामी आग्रह गर्छौँ। यसले कसलाई कति पिन्च गर्छ र त्यसले कस्तो असर गर्छ। र सबैभन्दा अर्को महत्त्वपूर्ण कुरा, त्यो छोटो क्लिप्स पनि देखाउनेछौँ। अहिले सर्वोच्च अदालतमा जुन किसिमको एउटा विवाद देखिएको छ, विषय के हो भन्दा भावी प्रधान न्यायाधीशको रूपमा संवैधानिक परिषदले चौथो वरीयताका डाक्टर मनोज शर्मालाई सिफारिस गर्यो। कायम मुकायम प्रधान न्यायाधीश बहालवाला प्रधान न्यायाधीश सपना मल्ल प्रधानजीले जुन खालका शब्दहरू प्रयोग गर्नुभएको छ आजसम्मको इतिहासमा थाहा छैन। सर्वोच्च अदालतको नेतृत्व गरिरहेको बहालवाला न्यायाधीशले, सम्माननीय न्यायाधीशले, माननीय न्यायाधीशले यस किसिमको बोली बोलेको थाहा छैन। आज राष्ट्रिय स्वतन्त्र पार्टीका उपनेता, दलको उपनेता गणेश पराजुलीले भन्नुभएको छ, खुकुरी रमको ब्यानरमा भएको कार्यक्रममा जाने, विभिन्न किसिमका व्यापारिक आयोजनामा भएका पार्टीमा जाने अनि एउटा व्यापक जनमत प्राप्त गरेको सरकारलाई ललकारने हो। अहिले यो गम्भीर मोडमा पुगेको छ। अहिले विद्यार्थी सङ्गठनका विषयमा या दलीय ट्रेड युनियन कर्मचारीको विषयमा जुन किसिमले अहिलेको वर्तमान सरकारले जुन खालको कानुन ल्याएको छ, त्यसमा अहिले अदालतले अल्पकालीन आदेश दिएको छ रोक्नको लागि। तर त्यहाँनिर जो 5जना माननीय न्यायाधीशहरू हुनुहुन्थ्यो, 3जना माननीय न्यायाधीशको नाम हेर्दा सपना मल्ल प्रधान, कामु प्रधान न्यायाधीश, त्यस्तै गरिकन अन्य न्यायाधीशहरूमा कुमार रेग्मी, हरि फुयालजी। त यसले एक किसिमको थाहा छैन हामीलाई, हामी यो आदेश र फैसलामा जान चाहँदैनौँ, तर त्यो खालको परिस्थिति पनि देखिएको छ। हामीले स्वतन्त्र माननीय सांसद माहावीर पुन, डाक्टर माहावीर पुनसँग पनि हामीले प्रतिक्रिया लिएका छौँ र उहाँसँग अहिले जस्तो उहाँको आविष्कार केन्द्र, उहाँकोले कारखानाका कुराहरू गरिरहनु भएको छ, अहिले यो नीति तथा कार्यक्रमले त्यसलाई कतिको सपोर्ट गर्छ भन्ने अपेक्षा राख्नु भएको छ भनेर पनि हामीले माननीय माहावीर पुनलाई सोधेका छौँ। त्यस्तै गरी अहिले विद्यार्थी सङ्गठनहरू, त्यस्तै गरी शिक्षकहरूका ट्रेड युनियन, दलीय ट्रेड युनियनका कुराहरू, विद्यार्थीहरूका चाहिँ दलीय रूपमा विद्यार्थी सङ्गठनका कुराहरूको विषयमा पनि माहावीर पुनलाई हामीले सोधेका छौँ। त्यस्तै गरिकन प्रधानमन्त्रीको वेशभूषालाई लिएर जसरी हिजो यहाँ क्रिटिक्स गरिएको छ त्यो विषयमा पनि हामीले माहावीर पुनसँग प्रतिक्रिया लिएका छौँ र माहावीर पुनले भन्नुभएको छ म वेशभूषामा त्यति जान्न, मलाई त्यस्तो खासै चाहिँ चासो छैन, त्यो उहाँले नै गर्ने कुरा हो भन्नुभएको छ। त्यसै गरी प्रधानमन्त्रीले सवाल जवाफ गर्नुहुन्छ कि गर्नुहुन्न त अब प्रतिनिधि सभा नियमावलीमा छ, बालेन्द्र शाहले भन्दा माहावीर पुनले भन्नुभएको छ। प्रधानमन्त्री बनेर बोल्दिनँ भन्न पाइँदैन, हुन त उहाँ नबोल्ने मान्छे हो, तर बोल्दिनँ भन्न चाहिँ प्रधानमन्त्री भएपछि पाइँदैन भन्ने कुरा गर्नुभएको छ। र त्यस्तै गरिकन नीति तथा कार्यक्रम राष्ट्रपतिले वाचन गर्दै गर्दा प्रधानमन्त्री बाहिर जानुभएको कुरालाई कसरी लिनुभएको छ भनेर पनि माहावीर पुनलाई हामीले सोधेका छौँ। त दर्शकवृन्द, हामीले समग्रमा प्रतिक्रिया जसको लिएका छौँ माननीय सांसदहरूको, यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ।
तर प्रमुख प्रतिपक्षले उठाएपछि त यो कुराको त जवाफदेहिता हुनु पर्यो नि, सत्ता पक्ष सरकार भएपछि।
यो सामान्य प्रक्रिया हो, यो एउटा चिज छ यसमा। ठिक ठिक होइन, उहाँहरूले उठाउने कुरा ठिक छ, उहाँहरूले भन्ने कुरा, तर सामान्यतया यी कम्तीमा फेरि पनि भनियो, कम्तीमा बाथरुम जाने कुरालाई, वासरुम जाने कुरालाई, भित्र बाहिर गर्ने कुरालाई चाहिँ यति ठुलो युगको रूपमा लिनुपर्छ भन्ने जस्तो चाहिँ लाग्दैन।
एउटा शङ्काको विषय यहाँनिर के भयो भने उहाँका प्रमुख सल्लाहकारले नै एउटा स्ट्याटस लेखिसके पछाडि उहाँले मेटाउनु भयो क्या।
हटाउनु भयो।
यहाँनिर त शङ्काको विषय भयो नि।
अब यसो गरौँ, अब हामी अहिले सदनमा छौँ। अब अहिले हामीले सबै विषयमा हामीले नै बोल्न थाल्यौँ भने, सबै विषयमा हामीले नै भन्न थाल्यौँ भने फेरि त्यसको अर्थको अनर्थ लाग्ला फेरि, होइन? सबै विषयमा विषय विज्ञ बन्नु त्यति उचित हुँदैन। त्यसैले गर्दाखेरि हामीलाई अहिले
तपाईँहरूलाई पनि गाह्रो छ क्या, प्रधानमन्त्री बोल्नुहुन्न, सबै कुराको बचाउ तपाईँहरू आफै गरिदिँदै हिँड्नुपर्छ क्या प्रधानमन्त्रीको हरकतको।
होइन, यसो गरौँ, अब
देश बनाउने तलतल लाग्यो हो उहाँलाई, प्रधानमन्त्रीज्यूलाई।
होइन, देश बनाउने तलतल त डेफिनेटली स्वतन्त्र पार्टीलाई छँदैछ, त्यो त हामी त्यही एउटा हुटुटीले चाहिँ यसमा आएका छौँ। त्यसैले गर्दाखेरि समग्रमा चाहे सरकारको गति, चाहे प्रगतिका कुराहरू हो, चाहे सब सदनको, चाहे देशको एउटा सुधारोन्मुख बाटोमा छ, नयाँ बाटोमा छ, नयाँ केही तयारीहरू भइरहेको छ। त्यसैले गर्दाखेरि अहिले नै आत्तिहाल्ने बेला भएको छैन, 100 दिन पनि नपुग्दै गर्दाखेरि अहिले नै आत्तिनु चाहिँ हुँदैन।
नीति तथा कार्यक्रम अलिक परम्परागतै आयो भन्ने कुरा भयो, किन तपाईँहरूले अब ब्रेक थ्रु हुने गरी ल्याउनुहुन्छ भन्ने अपेक्षा थियो, किन कमजोर नीति कार्यक्रम?
अब केही गर्दैन, अब कहीँ कतै नियुक्तिहरू मिलेन भने परम्परा तोडियो भन्ने, अब कहीँ कतै फेरि परम्परालाई नै मिलाएर ल्याउँदाखेरि परम्परागतै भयो भन्ने, होइन? त्यसैले गर्दाखेरि यो विपक्षीहरूको टिका टिप्पणी गर्ने एउटा त्यो एउटा धर्म पनि हो त्यो धर्मलाई। त्यसैले गर्दाखेरि त्यसलाई हामीले त्यति ऊ पनि मानेका छैनौँ। सरकार नयाँ छ, हामी नयाँ तयारी गरिरहेका छौँ। नयाँ तयारी गर्ने कुरामा कहीँ कतै कमी कमजोरी भएको छ भने यो पहिलो कार्यकालमा छौँ हामी, यसलाई सुधारेर लिएर जाने कुरा र अझै राम्रो गर्ने कुरामा त हामी
प्रधानमन्त्री आउनुपर्ने हो कि होइन यो प्रश्न उत्तरको लागि?
नीति तथा कार्यक्रम चलिरहँदाखेरि अर्थमन्त्री निदाउनु भएछ, अर्थमन्त्री निदाउनु भएछ, झन् गजबले सुन्नुपर्ने नीति तथा कार्यक्रम
हजुर होइन, ध्यान दिएर सुन्नुभएको होला नि त, त्यसलाई निदाएको पनि भन्दैन। गौतम बुद्ध सबै ठाउँमा आँखा चिम्लेर बस्नु भएको छ। गौतम बुद्धले आँखा चिम्लेर त गौतम बुद्ध सिरानी हाले सुत्या हो त, ध्यानमा हुनुहुन्छ गौतम बुद्ध होइन।
होइन, झन् गजबले सुन्नुपर्ने उहाँ त निदाएर बस्नुभएको रहेछ।
त्यसले गर्दा होइन, त्यो त गजबले सुन्नुभयो, त्यसलाई त गौतम बुद्धकै तरिकाले गजबले ध्यान दिएर सुन्नुभएछ भनेर चाहिँ मान्नु पर्यो।
होइन, यहाँहरूले गलतलाई गलत भन्नु पर्यो नि, तपाईँहरूले किन बचाउ गर्दै हुनुहुन्छ घरिघरि?
होइन, हामीले के भन्यौँ त, हामीले नराम्रो के भन्यौँ? हामीले उहाँले मजाले ध्यान दिएर सुन्नुभएको पनि हुनसक्छ। अब उहाँ निदाउनु भएको हो कि बिउजिनु भएको, हामी त कसरी थाहा पाउने त होइन।
मानिसज्यू, मेरो एउटा क्वेसन छ। यहाँले चाहिँ चुनावी सभामा भन्नुभएको छ बालेन शाहको सरकार बनिसके पछाडि सुकुम्बासी बस्तीमा चाहिँ डोजर चल्ने भयो भने सबैभन्दा पहिला खगेन्द्र सुनारको छाती चाहिने थाप्न म आउँछु भनेर भन्नुभएको छ। हाम्रो क्यामेराका लेन्सहरूले तपाईँको छाती देखेको थापेको कहीँ पनि भेटिएन।
अहिले त तपाईँहरूलाई स्पष्ट रूपमा के बुझ्नु होला भने राष्ट्रिय स्वतन्त्र पार्टी व्यक्तिगत रूपमा हाम्रो पार्टीको सभापति चाहे प्रधानमन्त्री चाहे व्यक्तिगत रूपमा खगेन्द्र सुनार छाती पनि थाप्न तयार छ, गर्दन पनि थाप्न तयार छ, हामी काँध पनि थाप्न तयार छौँ। हामीले नथाप्ने हाम्रो छाती हटेको, हाम्रो काँध हटेको छैन। हिजोका राजनैतिक दलले यसको ठेक्का लगेका थिए, हामी जिम्मा लिन आएको हो देशको। यिनले देशलाई ठेक्कापट्टा, सुकुम्बासीलाई चाहे विभिन्न मुद्दालाई ठेक्कापट्टाको रूपमा लिएका थिए। हामी देशको यो सुकुम्बासीको यहाँका भूमिहीन दलित गरिबहरूको हामी जिम्मा लिन आएका हौँ। त्यसैले हामी जिम्मा लिन्छौँ। हामी एक महिना भएको छ, हामीले के भनेका छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणापत्रमा बाचापत्रमा 100 दिनभित्रमा यो आयोग बन्नेछ, 1000 दिनभित्रमा ती हाम्रा सबै कामहरू हामीले पुरा गर्नेछौँ। चाहे भूमि दिने कुरा, चाहे अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्ने कुरा, चाहे सुकुम्बासीलाई लाल पूर्जा दिने कुरा, यी सबै कुराहरू हामी गर्छौँ भनेका छौँ। हामी यो 100 दिन पनि पुग्न नपाउँदै, सुरु पनि हुन नपाउँदै अहिले खै यहाँ खै त्यहाँ खै भनेर सबै बाटोमै घाटोमै यसरी चाहिँ कराउन थालियो भने त समग्रमा चाहिँ होइन, हामीले स्पष्ट कुरा के हो भने होइन,
होइन, हजुरहरूले पनि यो भत्काउने काम 100 दिन नपुग्दै गर्नुभयो नि त। अनि भत्काउने काम 100 दिन अगाडि भयो भने प्रश्न पनि 100 दिन अगाडि नै आउँछ नि त मान्यज्यू।
स्पष्ट कुरा के हो भने कम्तीमा यताकोलाई उता सार्ने कुरा, अव्यवस्थितलाई व्यवस्थित गर्ने कुरा। सबैले के भनिरहेका छौँ, यो अव्यवस्थित बसोबास हो, यसलाई व्यवस्थित गर्नुपर्छ। सरकारको सरकारी जग्गा हडपेर तला तलाको बिल्डिङ बनाउन पाइँदैन, त्यो त होइन। यो भूमिहीन सुकुम्बासीहरूलाई व्यवस्थित गर्ने कुरा एकातर्फ हो, सरकारको राज्यको चाहिँ त्यो उसलाई कब्जा गर्ने कुरा अर्कोतर्फ हो। त्यसैले गर्दाखेरि कम्तीमा चाहिँ भूमिहीन सुकुम्बासीहरूको व्यवस्थापन हुन्छ, कहाँ थापिन्छ, छाती थापिन्छ, गर्दन थापिन्छ, जे जे थाप्नुपर्छ देशलाई परेको सङ्कटबाट भागेर कहीँ गइँदैन। त्यसैले गर्दाखेरि तपाईँलाई स्पष्ट के पारौँ भने सरकार पनि सही गतिमा छ, नमिलेका कुराहरू हामी मिलाएर लिएर सुधारेर अझै मजबुत बनाएर लिएर जाउँला। कहीँ कतै त्रुटिहरू कमजोरीहरू भएका छन् भने सुधारेर जाने कुरा हिजो भर्खर हामी नयाँ एउटा अनुभव पनि छ, सिक्ने कुरालाई कहीँ कतैबाट हामी लज्जित हुँदैनौँ। त्यसले गर्दा राम्रो गर्ने प्रयास त जारी नै छ। यहाँ सबैलाई धन्यवाद।
प्रधानमन्त्री प्रश्नको जवाफ दिन कहिले आउनुहुन्छ या सांसदहरूले?
होइन, प्रधानमन्त्री आउनुहुन्छ बेला आइसकेपछि।
मानवज्यू, अहिले नीति तथा कार्यक्रमको वाचन गरिसक्नुभयो राष्ट्रपतिज्यूले होइन। अब तपाईँ शिक्षासँग चाहिँ अलिक विशेष जानकार भएको हुनाले, शिक्षा मन्त्री पनि सम्हालिसक्नु भएको हुनाले केही समयको लागि भए पनि अहिलेको नीति तथा कार्यक्रमले समग्र शैक्षिक क्षेत्रलाई चाहिँ कसरी समेटेको छ?
खास समेटेको छैन। खास किन समेटेको छैन भने यसको बजेट जुन छ नि, बजेट पोहोरतिर जति थियो अहिले 11 10% भन्दा अलिक बढी, 11% भन्दा अलिक कम छ। अहिले पनि त्यति नै हो, त्योभन्दा बढी प्रतिशत बढाएकै छैन। अब रकमले 2-4 अरब 5-7 अरब तलमाथि भयो होला, तर चाहिँ खास त्यो बजेटलाई परिवर्तन नगरेसम्म त्यो परिवर्तन भएको छैन। त्यसमा खास गरी शिक्षामा चाहिँ के छ त भन्दाखेरि गर्नुपर्ने कुराहरू शिक्षामा नगरी नहुने कुरा चाहिँ के छ, पहिलो कुरा शिक्षालाई राजनीतिकरणबाट मुक्त गर्नुपर्छ। कुनै पनि शिक्षा, विश्वविद्यालय शिक्षा होस्, विद्यालय शिक्षा होस्, अनि प्राविधिक शिक्षा होस्, त्यसलाई चाहिँ राजनीतिबाट मुक्त गर्नुपर्छ। र अब राजनीतिबाट मुक्त गर्नको लागि अब विश्वविद्यालयमा भएका, विद्यालयमा भएका, अब त्यहाँ चाहिँ यो के भन्छ ट्रेड युनियनहरूलाई मात्रै हटाएर हुँदैन क्या, माथि टाउकोमा पनि त्यो राजनीतिक व्यक्ति हट्नुपर्छ क्या। त्यसो भएर मैले ल्याउन खोजेको विधेयकमा के थियो भन्दाखेरि विश्वविद्यालयमा कुलपति भन्ने कुरो प्रधानमन्त्री नरहने, एकदमै विशिष्ट एकदमै योग्य व्यक्ति रहने भनेको थियो। अहिलेको नयाँ विधेयकमा अरू तलको ट्रेड युनियनहरू चाहिँ हटाउने भनेको छ, तर चाहिँ माथि टाउको चाहिँ फेरि के अरे जस्ताको जस्तै छ।
जस्ताको त्यस्तै हुने
अब टाउको जस्ताको जस्तै छ भनेपछि राजनीतिक व्यक्ति हो नि त, प्रधानमन्त्री भनेको राजनीतिक व्यक्ति हो, भोट जितेर आएको हो।
भोट जितेर आएको मान्छे हुन्।
भला कि अहिले होला, तर त्यो टाउको हटाएन भने भविष्यमा कुनै न कुनै फेरि त्यस्तै मान्छे आयो भने अब त्यसले चाहिँ फेरि बिगार्न सक्छ। अहिलेकोले नबिगार्ला, त्यो बेग्लै कुरा हो। अब त्यो कुरा भयो। अनि अर्को कुरा चाहिँ के छ त भन्दाखेरि अब विद्यालय स्तरमा चाहिँ सुधार गर्नुको लागि पहिलो कुरा त्यहाँको चाहिँ व्यवस्थापन समितिलाई चाहिँ एकदमै नसुधारी हुँदै हुँदैन। जति पनि राजनीति हुन्छ, जति पनि के अरे अव्यवस्था हुन्छ, त्यो चाहिँ यो व्यवस्थापन समितिबाट हुने हो। र त्यही कुरा चाहिँ के छ त भन्दाखेरि प्राविधिक शिक्षामा पनि छ, सिटिबिटीले सञ्चालन गर्ने कुरामा पनि अत्यधिक राजनीतिकरण भएको हुनाले त्यो छ। अब राजनीतिकरण हटाउनुपर्छ, ट्रेड युनियन हटाउनुपर्छ भन्दाखेरि पुराना राजनीतिक पार्टीका दलका नेताहरूले के भन्नुहुन्छ भने यो हाम्रो राजनीतिक अधिकार खोसियो भन्छ।
रिसाइसक्नुभयो
राजनीति होइन,
प्रचण्डजीले त रोस्ट्रमबाटै भन्नुभयो
प्रचण्डजीले त रोस्टमै भन्नुभयो
सुन्नु न, राजनीतिक अधिकार खोसियो भन्नुहुन्छ। कसरी खोसिन्छ राजनीतिक अधिकार? संविधानले दिएको राजनीतिक अधिकार भनेको के हो त? बोल्नु पाउनुपर्छ, बोल्न रोक्छ त्यहाँ, अनि चुनावमा भोट दिन पाउनुपर्छ। तर त्यो के अरे विश्वविद्यालयमा बसेर, विद्यालयमा बसेर राजनीति गरेर पार्टीको स्वार्थको लागि चाहिँ झैझगडा गरेर पढाइ बिगार्न चाहिँ पाइँदैन। राजनीति उहिले चाहिँ यो विद्यार्थी सङ्गठनहरू, प्राध्यापक सङ्गठनहरू कहिले आवश्यकता थियो भने 2046 सालभन्दा अगाडि आवश्यकता थियो।
भनेको निर्दलीय शासन व्यवस्था पञ्चायती भएको बेला
त्यहाँ किनभने त्यति बेला दलको थिएन। अब राजनीतिक अधिकारको लागि आवाज उठाउनै पर्थ्यो, आवाज उठाइदिने मान्छेहरू थिएन। त्यति बेला चाहिँ के छ भन्दाखेरि विद्यार्थी सङ्गठनहरूले गरेकै हो होइन, राजनीतिक अधिकारको लागि, प्रजातन्त्रको लागि बलिदान दिएको हो, योगदान दिएको हो। उनीहरूले दिएको योगदानलाई अहिले हामीले मान्नै पर्छ। तर अब त त्यसको राजनीतिक अधिकारको लागि चाहिँ के अरे लड्नुपर्ने अवस्था त छैन नि, छैन, अब छैन।
भनेको त्यो औचित्य समाप्त भइसक्यो त्यही बेला।
अब चाहिँ के हो त भन्दाखेरि आफ्नो जुन छ विद्यार्थीले विद्यार्थीको हक अधिकारको लागि लड्ने हो। विद्यार्थीको हक अधिकारको लागि लड्नको लागि एउटा चाहिँ विद्यार्थीको चाहिँ आवाज सुन्ने एउटा भनौँ न एउटा के भन्ने त्यसलाई बडी हुनु पर्यो,
थलो।
एउटा काउन्सिल अथवा परिषदहरू।
थलो काउन्सिल हुनु पर्यो। हरेक पार्टीको चाहिँ विद्यार्थीको युनियन, हरेक पार्टीको प्राध्यापकहरूको युनियन, हरेक पार्टीको शिक्षकहरूको युनियन हुनु चाहिँ आवश्यक छैन। यो कुरा सुधार्नै पर्छ। र अझै पनि म के भन्छु भने अब चाँडै सकिन्न भने बिस्तारै प्रधानमन्त्री चाहिँ कुलपति हुने व्यवस्था चाहिँ हट्नै पर्छ। नहटेसम्म फेरि आखिरीमा टाउको चाहिँ राजनीति नै हुन्छ। राजनीति टाउको भयो भने तलको चाहिँ सबै बिग्रिन्छ।
जस्तै
अब यो नीति तथा कार्यक्रममा तपाईँको जस्तो आविष्कार केन्द्र जस्तै कारखानाका कुराहरूसँग कतिको सपोर्ट होला जस्तो आशा गर्नुभएको छ?
अहिलेको कार्यक्रममा केही छैन, अब हेर्दै जाने हो।
मान्छे जस्तो कि प्रधानमन्त्रीले जवाफदेहिता दिनुपर्छ होइन, मसान्तमा एकचोटि चाहिँ प्रधानमन्त्री बालेन शाहले जवाफ दिनु होला जस्तो लाग्छ के?
यो सवाल जवाफ त त्यो नियमावलीमा त छ नि, प्रतिनिधि सभाको
त्यहाँ त गाईगुई त्यो भइरहेछ, बालेनले त अब
अब
नियमावलीमा।
जवाफै नदेला नि के
प्रधानमन्त्री धेरै बोल्नुहुन्न भन्ने कुरा छ, अब नबोलिकन सुख पाइन्न होइन। है, प्रधानमन्त्री जस्तो मान्छे भएर म बोल्दिनँ भनेर त सुख पाइएन नि। जनताको चित्त पनि बुझाउनु पर्यो होइन।
धेरै नबोल्ने भए थोरै बोलेर जवाफ दिए भइगयो नि, छोटोमा नै आइहाल्छ नि जवाब।
तपाईँलाई पनि जम्मा 5 मिनट दिँदाखेरि चाहिँ तपाईँले समयको आपत्ति जनाउनु भयो।
अनि यो पहिरनको कुरा पनि आयो नि मानवजी, तपाईँ पनि एकदम एकदम पहिरनमा त्यति उ नगर्ने मान्छे पनि पर्छ मानवज्यू।
पहिरन त जेसुकै होस्, पहिरनसँग मलाई मतलब छैन।
फर्मल भएन भने
म
अलिक फर्मल भएन रे के, राष्ट्रिय अलिकति रफ
प्रधानमन्त्री झिल्के भए भन्ने कुरा छ।
हो, अब सोच्नुपर्ने हो, सोचेन भने केही छैन।
क्याजुअल टाइपको
त्यो पहिरनमा मलाई केही कम्प्लेन छैन, तर बोल्नुपर्छ, बोल्नुपर्छ,
नीति तथा कार्यक्रम वाचन हुँदै गर्दाखेरि हिँडेको विषयलाई लिएर टिप्पणी
बोल्नुपर्छ।
बोल्नै पर्छ।
आएछ नि, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
ऊ हाम्रो साथी हरायो भनेको त यहीँ।
ए देखाएको छ नि, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
दिनुभयो अरे के?
त्यो चाहिँ अब कुनै शारीरिक समस्या परेर निस्किएको हो भने त्यसमा केही भन्नु छैन होइन। तर शारीरिक भनौँ न कुनै असजिलो भयो, शरीरमा चाहिँ अलिकति बिरामी जस्तो हुने भयो भनेपछि सभामुखलाई म यस्तो भयो भनेर जानकारी दिएर निस्किएको भए हुन्थ्यो क्या, निस्किन पाइन्छ। किनभने अलिकति असहज स्थिति आयो भने सभामुख हो नि त त्यहाँ चाहिँ सभापति त, सभामुखलाई चाहिँ जानकारी दिएर निस्किनु पर्ने थियो। जानकारी नदिकन निस्किएको हुनाले त्यो कुरामा चाहिँ म चाहिँ अलिकति मलाई पनि अलिक कस्तो कस्तो लागेको छ। ल धन्यवाद।
हस् हस्, धन्यवाद।
जवाब चाहिँ यसमा पर्थ्यो होला होइन?
अब यो गल्ती हो, गल्ती चाहिँ भोलि भविष्यमा चाहिँ सुध्रोस् ल है।
हस् हस् हस्, thank you.
मान्यज्यूलाई पनि चित्त बुझिया छैन।
जुन किसिमको सम्बोधन रह्यो तपाईँको, नेकपा एमालेको संसदीय दलको नेताले बोलिरहँदा पक्कै पनि सबैको चासो रहन्छ। तपाईँको यो विषयवस्तु जहिले पनि चर्चामा रहनुको कारण चाहिँ के हो?
मैले चर्चित विषय उठाउनु भएकोले चर्चामा भएको होला। मैले वस्तुगत विषय उठाएको हुनाले त्यसले चाहिँ सायद हैन वस्तु जगतमा प्रभाव पारेर त्यसको प्रतिक्रिया आयो।
यो किन चाहिँ प्रतिपक्ष भनेरै चाहिँ तपाईँको सधैँ विरोध हुने हो या फेरि चाहिँ होइन तपाईँले पनि केही अतिरञ्जित बोल्ने प्रयास गर्नुहुन्छ?
होइन, प्रतिपक्षले चाहिँ आफ्नो मुद्दाहरू उठाउने हो, सरकारको निगरानी गर्ने हो। यदि सरकारले चाहिँ गलत कदम लिन्छ भने त्यसमा खबरदारी गर्ने हो चाहिँ।
ठिक छ नि।
त्यही कुरो आज सदनमा सरकारको नीति बारेमा, सरकारको नेतृत्व गरिरहेको पार्टीको नीतिहरूको बारेमा अब त्यहाँ आफ्ना धारणाहरू राखिएको हो।
यो सत्ता पक्ष कति सही ट्र्याकमा छ जस्तो लाग्छ? नेकपा एमाले कसरी हेर्दैछ?
मैले आज त्यहाँ कुरा राखिहालेँ चाहिँ सत्ता पक्ष अहिले सही ट्र्याकमा छैन। अहिले सत्ता पक्षले चाहिँ संविधानका दफाहरूलाई चाहिँ मिच्दै गइरहेको छ, होइन, लोकतन्त्रलाई कुण्ठित गरिरहेको छ, होइन, त्यो कुराहरू चाहिँ अहिले सत्ता पक्षले गरिरहेको छ। त्यसैको त्यही मुद्दाहरू आज उठाइएको।
तर तपाईँले बोलेका शब्दहरू जस्तै सेनाको बारेमा बोल्नुभयो या त फेरि चाहिँ क्रान्तिकारी या आतङ्कवादी या निलो क्रान्ति कथित भनेर भन्नुभयो, ती शब्दहरूलाई लिएर आपत्ति जनाइए, रेकर्डबाट हटाउनका लागि पनि भनिएको छ।
अनि यो चाहिँ शब्द यो शब्दहरू चाहिँ मेरो भन्दा पनि यो स्वयं चाहिँ राजसभाले चाहिँ पहिला प्रयोग गरेको शब्द हो। यो चाहिँ निलो क्रान्ति भन्ने कुरा हो।
तर कथित भनिदिनु भयो नि तपाईँले, कथित भनिदिनु भयो, आतङ्कवादी भनिदिनु भयो, यो अराजकहरूको अखडा भनिदिनु भयो।
तपाईँहरूले अलिकता कति आतङ्कवादी भनिएको छैन, क्रान्ति भनेको छ। अराजकता भनेको के हो भन्दाखेरि सैद्धान्तिक किसिमले विधिहरूलाई नमान्नेलाई चाहिँ अराजकतावाद भनिन्छ कि है। जसले चाहिँ विधिहरू मान्दैन, नियम मान्दैन, निर्देशन मान्दैन, त्यसलाई के भनिन्छ भन्दाखेरि अराजक भनिन्छ। है, त्यस्ता चिन्तनलाई चाहिँ अराजकतावाद भनिन्छ। अराज्यको चिन्तन, अराज्यको सिद्धान्त, त्यताबाट चाहिँ यो अराजकतावाद भन्ने आएको हो चाहिँ। त्यस कारणले यो विधिहरू जस्तो अहिले चाहिँ राजसभाको सरकारले चाहिँ विधिहरू उल्लङ्घन गरेको चाहिँ सदन चाहिँ लाई स्थगित गरेर होइन अध्यादेश लिएर आयो भन्दाखेरि सदन चल्दा चल्दै सदनको आह्वान गरिसकेपछि पनि त्यसले किन चाहिँ त्यसलाई स्थगित गरियो? ए त्यस कारणले चाहिँ सदनले त विधिहरू बनाउने हो, ऐन बनाउने चाहिँ सरकारले ऐन बनाउने होइन नि। ए त्यस कारणले चाहिँ तिनीहरूले एउटा विधिबाट हेर्दाखेरि एउटा त विधि चाहिँ उ गर, यदि सदन नबसेको अवस्थामा हो सरकारले अध्यादेश ल्याउन सक्छ। सदन त आह्वान गरिसकिएको थियो, आह्वान गरिसकेको सदनलाई पनि स्थगित गरेर जसरी अध्यादेश ल्याइयो चाहिँ त्यो विधिको हिसाबले पनि त्यो विधिसङ्गत भएन चाहिँ। त्यस कारणले चाहिँ त्यो कदमको विरोध गरिएको।
सेनालाई चाहिँ किन तान्नु भयो तपाईँले?
अन्तर्वस्तुको सेनालाई तानिएको होइन चाहिँ, त्यो त प्रश्न उठाएको चाहिँ। ए देश जलिराख्दाखेरि चाहिँ सेना चाहिँ किन मौन बस्यो होइन? सैन्य हेडक्वार्टरमा, परमाधिपतिको हेडक्वार्टरमा चाहिँ आक्रमण हुँदाखेरि चाहिँ सेना किन मूक दर्शक बन्यो? यो त वास्तविक प्रश्न उठाएको हो नि त। अनि यो उत्तर मागिएको सरकारसित चाहिँ किन चाहिँ मुख बस्यो? ए
भनेको सेनाले देश जलायो भन्ने तपाईँको धारणा हो?
त्यसो पनि होइन चाहिँ। देश जल्दाखेरि सेना चाहिँ त्यसको रक्षा किन गरेन भन्ने, किन सेना त रक्षक हो नि त। त्यस कारणले देशका धरोहरहरू जलिराख्दाखेरि सेनाले त्यसको रक्षा गर्ने हो नि, त्यो किन रक्षा गर्न सकेन भन्ने प्रश्न उठाइएको हो।
समग्र गतिविधिलाई कसरी हेरिरहनु भएको छ? नीति तथा कार्यक्रम, सरकारको सञ्चालनको तरिका।
नीति तथा कार्यक्रम बारेमा वास्तवमै भन्ने हो भने कुनै पनि सरकारले वर्ष दिनको निम्ति उसको सम्पूर्ण विकास, निर्माण र भावी कार्यनीति व्यवस्थित गर्ने, निर्देशन गर्ने नीति हो। त्यस बारेमा सरकारले जसरी आउँछ त्यो सरकारको पक्ष भयो, प्रतिपक्ष अथवा अर्का पक्षहरू सबैले त्यसमा आफ्ना विचार दृष्टिकोणहरू अभिव्यक्त गर्ने जो परम्परा छ संसदभित्रको, कमसेकम 2 दिन नीति तथा कार्यक्रम आइसकेपछि पनि अध्ययनको निम्ति दिने र त्यसपछि कमसेकम 3 दिन त्यसको छलफल गर्ने र त्यो छलफलपछि संशोधन प्रस्तुत गर्ने जो प्रक्रियाहरू छन् ती सम्पूर्ण चिजलाई चाहिँ एकातिर पन्छाएर एकै दिन त्यसलाई सिद्ध्याउने भन्ने खालको पनि जुन अहिलेसम्म दृष्टिकोण र सोचहरू छन् त्यो चाहिँ नि हामीसँग झन्डै 2/3 बहुमत छ, त्यो हामीले जे गर्दा नि हुन्छ भन्ने खालको दम्बको मानसिकता हो भनेर म त्यसलाई भन्छु।
हामीले जे गर्दा पनि हुन्छ।
किनभने हेर्नुहोस्, सबैभन्दा ठुलो कुरा लोकतन्त्र भनेको बहुमत, अल्पमत अथवा पद्धतिको नाम मात्रै होइन, त्यो प्रक्रियाको नाम हो।
लोकतन्त्रमा लोकतान्त्रिक प्रक्रियाबाटै सबै कुराको छिनोफानो गर्नुपर्छ। ठिक छ, उहाँहरूको बहुमत भएपछि त्यो बहुमतले पारित हुन्छ, त्यसमा हामी परिवर्तन गर्न सक्दैनौँ, त्यो हामीलाई पनि थाहा छ, त्यो योभन्दा अगाडि पनि भएको थियो। तर के छ भने त्यसका त्यो प्रक्रियाहरूलाई त्यो मिच्ने काम भएको छ, त्यो दुःखद काम हो। र त्यो संसदको विशेषाधिकार अझ भन्ने हो भने संसदीय पद्धतिहरूमाथि नै यो अत्यधिक बहुमतको छायामा त्यसलाई चाहिँ निस्तेज बनाउने खालको मानसिकता भनेर मैले लिन्छु त्यसलाई। अब भोलि एक दिन मात्रै छलफल होला अथवा त्यो एक दुई दिन अरू बढ्ला, अहिले म भन्न सक्दिनँ। त्यस कारण योभन्दा
तर विगतमा तपाईँहरूले नै संसदीय व्यवस्थाको तोहिन गरेर अहिले रासपालाई आलोचना गर्न चाहिँ सुहाउँछ।
होइन, त्यो होइन, तपाईँ सुन्नुहोस्, विगतका कुरा राम्रोसँग सुनेर मात्रै मसँग जवाफ दिन्छु।
विगतका तपाईँहरूका इतिहास हेर्नु त
किनभने विगतमा हामीले चाँडो चाँडो गर्न पर्दाखेरि पनि त्यो समय सबै दिन्थ्यौँ, बरु आफ्ना दलका मान्छेको सबै नाम कटाउँथ्यौँ। एक दिनमा सरकारको वर्ष दिनको नीति तथा कार्यक्रम पारित भएको कुनै एउटा घटना तपाईँले देखाउनुहुन्छ? म चाहिँ 47 सालपछि निरन्तर संसदमा हुने मान्छे हुँ, लु मलाई जवाफ दिनु त हो। अब धेरै कुरा हाम्रा विकृतिहरू थियो, कमजोरीहरू थियो, त्यो कमजोरी र विकृतिकै कारणले अहिले साथीहरू चाहिँ नि सत्तामा हुनुहुन्छ। हामी उहाँहरूलाई हार्दिक रूपबाट जनताका आकाङ्क्षालाई प्रतितोष गर्नुहोस् भनिरहेको थियो। के हिजोको विकृतिभन्दा पनि चर्को विकृति अहिले 47 दिनभित्र सुरु गर्नु राम्रो हो? त्यस कारण एक सुन्नुहोस् हो, सबै हो बहुमत भए किन अब यस्तो कुरा संविधान पढेर मसँग बहस गर्नुहोस् है।
अनि यो त विकृति होइन नि त, उहाँहरूको बहुमत छ, तपाईँहरूले संशोधन राख्नु या नराख्नुको के अर्थ रह्यो त संसदमा? अनि संवैधानिक व्यवस्थाको कुरा एउटा भयो।
त संवैधानिक व्यवस्थाको कुरा हो, संवैधानिक व्यवस्थालाई नै तोडेर आफ्नै मनपरी गर्ने हो भने त अघि भनिसकेँ नि, हामीसँग बहुमत छ, हामीले जे गरे नि हुन्छ भन्ने मानसिकता हो भने त्यो एउटा पक्ष हो। होइन भने सरकारको वर्ष दिनको नीति र कार्यक्रम एक दिनमा 4 घन्टा पास गर्ने भन्ने मानसिकता जुन छ त्यो संसदको अपमानको मानसिकता हो, अत्यधिक बहुमत हामीसँग छ भन्ने बहुमतको दम्भको मानसिकता हो र संसदीय प्रक्रिया र पद्धतिको अज्ञानताको मानसिकता हो। मैले बुझ्ने यति नै हो। तपाईँहरू त्यसलाई कसरी लिनुहुन्छ, तपाईँहरू लिन सक्नुहुन्छ त्यसलाई।
हवस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद। अरू कसैको केही छ?
हवस्,
त्यस कारण मैले तपाईँहरूलाई भने एक दिन कहिले भएको छ, खालि पहिला पनि त्यस्तै थियो भनेर नभन्नुहोस् न। हो, पहिला धेरै चिज गल्ती हामीबाट भएको छ, त्यही गल्तीको सजायमा हामी दोस्रो भएर बसिरहेको छौँ। म त्यसलाई फेरि गलतलाई गलत होइन भन्ने मान्छे होइन, तर प्रक्रियागत रूपले संसदमा हामीले त्यो संसदको न्यूनतम प्रक्रिया र डिसिएन्सीलाई त काङ्ग्रेसले कहिले पनि तलमाथि हुन दिएको छैन है।
जस्तो हिजो राष्ट्रपति हिजो कार्यक्रममा आउनुभयो, दुईवटा कार्यक्रममा संवैधानिक व्यवस्था अनुसार आउनुभयो, उहाँलाई जुन खालको प्रधानमन्त्रीबाट व्यवहार भयो त्यो आलोचना भएको, त्यसलाई चाहिँ तपाईँहरू कसरी लिनुहुन्छ?
होइन, त्यसलाई आलोचना भयो, हाम्रो पार्टीको प्रमुख सचेतकले नि बोलिसक्नुभयो, म त्यसमा त्योभन्दा धेरै जान चाहन्न। खालि त्यो चाहिँ नि देशको प्रधानमन्त्रीबाट गरिने व्यवहार चाहिँ नि अशोभनीय भयो भन्ने मात्रै भन्छु म।
राष्ट्राध्यक्षलाई लिएर
होइन, त्यो एउटा संसदभित्र फेरि राष्ट्राध्यक्षले त उहाँको कार्यक्रम त पढाया होइन नि त, त्यो बालेनजीकै अथवा प्रधानमन्त्रीकै अथवा सरकारकै कार्यक्रम पढायो, स्वीकृत गरेर लिएर गयो।
मन्त्री परिषदले स्वीकृत गरेर लिएर आयो।
यो प्रधानमन्त्रीको स्वास्थ्य परीक्षण गरिनुपर्छ भनेर काङ्ग्रेसले माग गरेको छ, के हो खास?
त्यस होइन, त्यो अब प्रधानमन्त्रीको स्वास्थ्यको परिस्थितिले गर्दा हिँड्नुभयो, त्यो हामीलाई थाहा छैन। म त्यो कुनै पनि व्यक्तिलाई टिप्पणी गर्न चाहन्न, तर उहाँ त्यहाँबाट हिँड्नु चाहिँ नि शोभनीय भएन। मैले त्यो शब्द पनि शोभनीय भएन मात्रै भनेको छु, त्योभन्दा गाली गरेको छैन। बस्नु पर्थ्यो, बस्नु उपयुक्त हुन्थ्यो भन्ने चाहिँ मेरो दृष्टिकोण हो। अब बस्नु भएन किन, स्वास्थ्यका कारणले भयो अथवा अरू विभिन्न के बाध्यता पर्यो, तर त्यसमा पनि अझै अब संसदीय मर्यादाको दृष्टिकोणले भन्ने हो भने त एउटा सानो चिट लेखेर सभामुखलाई दिएर हिँड्न भए पनि हुन्थ्यो, यस्तो पऱ्यो भनेर पर्न सक्छ नि मान्छेहरू। तर बोलिराख्नु भएको छ, उहाँ फटाफट हिँड्नुभयो, त्यसलाई मैले शोभनीय मानिनँ, त्यति मात्रै हो।
देशमा प्रतिपक्ष भएन भन्ने पनि गुनासो छ के? अहिले प्रतिपक्षको भूमिका खेल्ने
एकातिर हो, यही पत्रकार तपाईँ जस्तो साथीहरूसँग म धेरै तपाईँहरूले सुन्नुहोस्, माया पनि गर्नुहुन्छ, म कहिलेकाहीँ रिसाउँछु पनि तपाईँहरूसँग।
जनताको गुनासो।
एकातिर प्रतिपक्ष भएन भनेर चाहिँ नि तपाईँहरू गाली गरेर राख्नुहुन्छ। अहिले चाहिँ सबै तपाईँहरूले गरेको कुरा त गरेको छ नि भनेर उहाँले अहिले भर्खर प्रश्न गर्नुभयो। अझै म 100 दिन पर्खिनुपर्छ, म तीक्ष्णता होइन, कसरी पुरानोको अभ्यास?
होइन, त्यो पुरानोकै अभ्यास हो नि त यी कुरा त सबै।
तपाईँले एउटा एक्जाम्पल दिनुहोस् मलाई। म अर्जुन नरसिंह बोले, त्यो अरू अध्यादेशको कुरामा म प्रवेश गरेको छैन।
होइन, अध्यादेशको कुरा गर्ने हो भने त कम्युनिस्टले सुरु गरेको छ।
एक दिनमा संसदको नीति तथा कार्यक्रमबाट सुरु भयो।
ल त्यसो ए नयाँ इतिहास भनेको नयाँ इतिहास तपाईँहरूले त्यसलाई मान्नुहुन्छ भने तपाईँ ठुलो प्रजातन्त्रवादी हुनुहुन्छ, होइन भने संसारको संसदीय व्यवस्थाले अस्वीकार गरेको मान्यतै नहुने परम्पराको पक्षधर हुनुहुन्छ।
नयाँ इतिहास निर्माण गर्ने भयो राष्ट्रसभा सरकारले, कहिलेकाहीँ नयाँ इतिहास पनि बन्छ नि त।
तपाईँलाई धन्यवाद।
नयाँलाई टेस्ट गरौँ भनेको थियो, नयाँलाई टेस्ट त यही हो त।
होइन, नयाँलाई टेस्ट भने के? नयाँलाई टेस्ट भने त म के भन्छु भने समय पुगेन। समय किन दाकिसकेका संसद चाहिँ नि स्थगित गरेर चाहिँ नि नगरेको? त्यस कारण त्यो सब बहानाबाजी हो।
माननीयज्यू, एउटा चाहिँ त्यो अघिको जो प्रधानमन्त्रीले राष्ट्रपतिलाई जो उठेर बिचमा जानुभयो भन्नुभयो नि हजुरले, त्यो चाहिँ कुनै ठाउँमा संसदीय व्यवस्था पनि हो, यो त राष्ट्रपतिलाई अस्वीकार गरेको भनेर पनि केही केही कानुनका ज्ञाताहरूले भनेका छन्, के भन्नुहुन्छ?
मैले खालि म त्यसरी लिन्न, अरूले के गरेर लिन्छन् म लिन्न त्यसरी। म नकारात्मक दृष्टिकोणले हरेक चिजलाई हेर्ने होइन।
तर राष्ट्रपतिले अस्वीकार गरेको भन्ने आयो।
प्रधानमन्त्रीको कुनै अत्यन्त जरुरी महत्त्वपूर्ण स्वास्थ्यका धेरै कुरा हुन सक्छ, तर त्यसलाई उहाँले एउटा शिष्टाचारको सानो चिट लेखेर म यसरी जानुपर्ने हो भनेर सभामुखलाई दिएर गएको।
खालि प्रक्रिया नपुगेको मात्र होला।
त्यो फराफर उठेर हिँडेपछि त्यो शोभनीय देखिएन मात्रै भने।
यस्तो अवस्था देख्दाखेरि होइन, अब बजेटको आकार ठुलो बन्ने रहेछ भन्ने पनि भनाइ आइरहेको छ त मान्यज्यू।
अब बजेटको आकार कस्तो आउँछ, यो मैले नै 47 सालदेखि धेरै नीति तथा कार्यक्रमको सञ्चालक पनि भएँ, हेरेँ पनि, आफ्ना दृष्टिकोणहरू पनि प्रस्तुत गरेका छौँ। नीति तथा कार्यक्रम जसले ल्याए नि राम्रै हुन्छ, तर त्यो व्यवहारमा कति परिणत गर्छ भन्ने कुरा हो। त्यस कारणले त्यो व्यवहारमा कति परिणत गर्न सकिन्छ भन्ने कुरा चाहिँ नि यो देशको साधन र स्रोत, नेपाली जनतामा देखिएको अनन्त आकाङ्क्षा, त्यो जनताको आकाङ्क्षा र साधन र स्रोतको बिचको सन्तुलनमा जो सरकारमा बसे नि उसलाई गाह्रो हुन्छ। त्यस कारण म सरकारमा बस्नेहरूको गाह्रो पनि मलाई थाहा छ, तर के छ भने उहाँहरूले नै ठुल्ठुलो कुरा गर्नुभएको छ त अब हामी हेरौँ, प्रतीक्षा गरौँ, हेरौँ, प्रतीक्षा गरौँ।
अब हेरौँ, प्रतीक्षा गरौँ। हवस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
सरसर्ती हेर्दा 2/3 नजिकको सरकार एकातिर, अर्कोतिर जेनजी आन्दोलनपछिको सरकार जसको एउटा क्रमभङ्ग सहितको आउँछ भन्ने अपेक्षा थियो, त्यो जनअपेक्षा अनुसार आएन। निरन्तरताको हिसाबले विगतमा हामीले लिएका नीति कार्यक्रमहरू नै क्यारी गरेको हिसाबले खुसी हुने कुरा त छँदैछ, तर त्योभन्दा पनि बढी अहिले विगतमा राजनीतिक अस्थिरताका कारणले राम्रा कार्यक्रम आएर पनि कार्यान्वयन हुन्थेन। यसपटक त्यो सुविधा छ कि सरकारसँग 5 वर्षको जनमत पाएको अवस्थामा अलिक आँट गरेर व्यवस्थित रूपले प्राथमिकीकरण गरेर लिनु पर्थ्यो, त्यस्तो खालको नीति कार्यक्रम भएन। छरिएको खालको, निरन्तरता खालको, अल्मलिएको खालको देखिएको छ। त्यसै गरी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको 100 बुँदे प्रतिबद्धता पत्र अथवा बाचापत्र, 100 बुँदे कार्ययोजना अनि 100 बुँदे नै नीति कार्यक्रम आएको छ। 100को नम्बरसँग अलिकति मोह त देखिएको छ, त्यो त उहाँहरूको आफ्नो कुरा भयो, हाम्रो केही भन्नु छैन। तर तिनवटालाई हेर्नुभयो भने तिनवटा मिल्दैनन्। बाचापत्र एकतिर छ, अनि 100 बुँदे कार्ययोजना अर्कोतिर छ, नीति कार्यक्रम झन् अर्कोतिर हिँडेको छ, सायद भोलि बजेट झन् अर्कोतिर कुद्ने खतरा पनि छ।
त्यो माथि प्रधानमन्त्रीले किन सुन्न चाहेन त?
त्यसो गर्दा
सम्पूर्ण सुन्नु भएन उहाँले,
त्यो त अब विडम्बना नै हो, किनभने प्रधानमन्त्रीको कार्यक्रम नीतिहरू राष्ट्रपतिज्यू मार्फत, हेड अफ स्टेट मार्फत वाचन गर्ने मात्रै हो, राष्ट्रपतिको त यो त होइन।
त्यो शोभनीय छ त?
सबै नै प्रधानमन्त्रीको हुबहु सुरुदेखि अन्तिम उहाँकै हो। उहाँ नै सुन्न लायक नीति कार्यक्रम बनेन कि या अलिकति जिम्मेवारी भएन, यो त गम्भीर विषय हो, शोभनीय भएन। त्यो अब सार्वजनिक आलोचना गर्दै हिँड्ने भन्दा पनि प्रधानमन्त्रीज्यूले संसदको गरिमा, उहाँको आफ्नो नीति कार्यक्रमको गरिमा, ओज बुझ्न सक्नु भएन, त्यो मुख्य कुरा।
अब प्रधानमन्त्रीले संसदमा आजसम्म अफिसियल सम्बोधन गर्नु भएको छैन। संसदलाई चाहिँ कहिले सम्बोधन गर्नुहुन्छ उहाँले? संसदले बनाउनु भएको प्रधानमन्त्री, तपाईँहरूले पनि कुरा खासै उठाउनु भयो जस्तो देखिएन यसमा,
अब
जवाब माग्न तपाईँहरू कति तयार हुनुहुन्छ?
होइन, संसदमा अहिले आज कमरेड प्रचण्डले बोल्दा यही कुरा गर्नुभएको छ, यो प्रधानमन्त्रीले मर्यादा कायम गर्नु भएन, त्यसै गरी उहाँले जिम्मेवारिता र जवाफदेहिता पुरा गर्नु भएन, त्यसै गरी चाहिँ संसद बोलाइसकेपछि पनि स्थगित गरेर अध्यादेश जारी गर्ने त झन् संसद छल्ने, जनमत छल्ने काम गरेर त्यो बेठिक भयो भनेर उहाँले प्रश्न उठाउनु भएको छ।
जवाफै माग्नु भएको छैन यहाँहरूले।
हामीले पनि प्रश्न उठाइरहेका छौँ। हामी जवाफ माग्छौँ, प्रधानमन्त्रीले जवाफ दिनुपर्छ, उभिएर बोल्नुपर्छ। बोल्न किन हिचकिचाउने, किन डराउने? आफ्नो कुरा लामो होला छोटो होला, आफ्नो कुरा त बताउन सक्नु पर्यो।
जनताले यो विषय उठाइरहेको छ, यत्रो दुई तिहाई जनमत पाउनु भएको छ, यसबारे एक शब्द धन्यवाद पनि छैन, एक शब्द कुनै प्राथमिकता कुरा पनि छैन, सम्बोधन पनि छैन भन्दा यो त लोकतन्त्रलाई नै कमजोर आँकेको, लोकतन्त्रलाई नै व्यङ्ग्य गरेको जस्तो लागिरहेछ। हामीले आशा गरौँ प्रधानमन्त्रीले यो कुरा छिटै संसदलाई सम्बोधन गरेर जनताप्रतिको उत्तरदायित्व, लोकतान्त्रिक उहाँको कार्यशैली व्यक्त गर्नुहुनेछ भन्ने नै हाम्रो विश्वास हो। भोलि त उहाँले जवाफ दिनै पर्छ, नीति कार्यक्रममाथिको टिप्पणी हुन्छ, त्यसको जवाफ त प्रधानमन्त्रीले दिने हो। प्रधानमन्त्रीभन्दा बाहिर अरू दिने त परम्परा पनि छैन, नियम पनि छैन। त्यसो त भोलि बोल्नु होला नि भन्ने हाम्रो आशा हो, तर बोलिराख्नु भएको छैन। नबोलेरै जित्न खोज्नु भयो भने यो चाहिँ लोकतान्त्रिक अभ्यास र मर्यादा होइन।
भनेपछि भोलि प्रधानमन्त्रीलाई प्रश्न सोध्न तपाईँ तयार भएर बस्नु
होइन, त्यो हामी हाउसमा बोल्छौँ, त्यसको जवाफ दिनुहुन्छ, जवाफ चित्त नबुझेपछि हामी प्रश्न पनि गर्छौँ, त्यो उहाँले फेस गर्नै पर्छ।
सरकारको राम्रो कामलाई त तपाईँहरूको साथ रहन्छ नि, कि विरोधको लागि विरोध मात्रै सधैँ?
सास रहन्छ, सास रहन्छ। विरोधको लागि विरोध गर्दैनौँ। कमरेड प्रचण्डले सम्बोधनमा तपाईँले सुनिसक्नुभयो, प्रतिपक्ष प्रधानमन्त्रीको कमजोरी, सरकारको कमजोरी पर्खेर बसेको छैन, राम्रो काम गरोस् भन्ने।
अब यसपटकको बजेट चाहिँ कस्तो ल्याइयो भने हुन्थ्यो जस्तो लाग्छ यहाँलाई? बजेटको आकार ठुलो गरी ल्याइँदैछ भन्ने हल्ला छ त माननीयज्यू यहाँ।
अब स्रोतको असाध्यै सङ्कुचन छ, 1-1.5 खर्बभित्र नै अर्थमन्त्री खेल्ने ठाउँ छ, असाध्यै सानो ऊ सङ्कुचन छ, दायरा छ। त्यसो गर्दा अर्थमन्त्रीले धेरै गर्न सक्नुहुन्छ जस्तो लाग्दैन। त्यसो हुँदा चाहिँ थोरै स्रोतभित्र अधिकतम प्रभावकारी र एकदम जनमुखी बजेट ल्याउनुहोस्, मेरो सुझाव छ। धन्यवाद।
यो जस्तो सरकारले सुकुम्बासी व्यवस्थापनमा अमानवीय व्यवहार गर्यो भनेर मानव अधिकार आयोगले पनि भन्यो, अन्य सङ्घ संस्थाहरू पनि बोलिरहेछन्। प्रतिपक्षी दलहरू चाहिँ चुनावमा जनताले हामीलाई भोट दिएनन्, रासपालाई भोट दिए, अहिले किन बोल्ने भनेर तपाईँहरूको मुखमा बोझो लाग्यो, नबोल्नु भयो?
त्यो होइन, बोलिरहेछौँ, हाउसमा बोलिरहेछौँ, होइन, हाउसमा बोलिरहेछौँ, बाहिर पनि बोलिरहेछौँ।
कहाँ बोल्नु भएको छ?
फेरि सामान्य संसदीय मर्यादामा 100 दिनसम्म हामी सडकमै जाने, विरोध गर्न जाने, जुलुस गर्न जाने नगरौँ भनेकै हो। स्वतःस्फूर्त मजदुरले, किसानले या सुकुम्बासीले गर्न उहाँहरूको अधिकार कुरा हो।
होइन, यो 100 दिन कुरिरहँदा त तपाईँलाई त मिचेरै जाने भयो त।
तर प्रतिपक्ष
अध्यादेश मार्फत चाहिँ यति धेरै कुराहरू चाहिँ पास भइसकेको छ।
45 दिनमै यहाँ सकिसक्यो।
होइन, यसो कोही बलियो भएर कसैलाई मिच्यो, अन्याय गर्यो भने त त्यसको प्रतिवाद पनि त गर्छ नि जनताले या सम्बन्धित पक्षले। त्यसो हुँदा चाहिँ हामी त्यो कुनै प्रतिवाद भन्दा पनि अहिले 100 दिनलाई हामी हेरिरहेको छौँ, सडकमै जाने, विरोध गर्न जाने भन्दा कुरा त उठाइरहेको छौँ नि हामी। यो चाहिँ बेठिक कुरा हो, संविधानको मर्म विपरीत छ, आवासको हक छ, सम्पत्तिको हक छ, त्यो सबैका विरुद्ध जो चाहिँ सुकुम्बासी उठाइयो त्यो त एकदम बेठिक छ। त्यसमा सरकारले पुनर्विचार गर्नै पर्छ। पुनर्विचार होइन, सर्वोच्च अदालतले पनि रोक लगाइसकेको छ तत्काललाई। त्यसो गर्दा यसलाई अब व्यवस्थित रूपले विकल्पसहित सुकुम्बासीको व्यवस्थापन गरोस्, भूमिहीनहरूको व्यवस्थापन गरोस्। धन्यवाद।
अब हिजोको दिनमा शक्तिशाली नेताले मात्रै, शक्तिशाली नेता माननीयले मात्रै बजेट आफ्नो क्षेत्रमा पार्ने प्रचलन थियो। यसपटक तपाईँहरूको यो सम्भावना त कम छ त माननीयज्यू।
त्यसो छैन। 165 निर्वाचन क्षेत्रलाई 165 निर्वाचन क्षेत्र हिजो म आफै अर्थमन्त्री हुँदा कोही छुटेको होइन।
उहाँहरूले समावेशी गर्छौँ त भन्नुभएको छ।
165 निर्वाचन क्षेत्र यसपटक पनि नछुटोस्, अरू राष्ट्रिय प्राथमिकतामा होस्। धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद सर।
मान्छेहरू चाहिँ एकदमै प्रताडित भइरहेछ। म चाहिँ सरकारलाई चाहिँ यो चाहिँ जस्तो के अरे लाइटदेखि लिएर विभिन्न त्यो के अरे हाम्रो उसको के अरे व्यवस्था गर्नु पर्यो, लाइटिङको व्यवस्था गर्नु पर्यो। सुरक्षाकर्मीहरू जस्तो सशस्त्र छन्, आर्मी छन्, तिनीहरूलाई चाहिँ अलिकति अब पालेर राख्ने मात्रै होइन कि ठाउँ ठाउँमा जहाँ जनता के अरे पीडित छन्, अब जम्मै संरक्षण हामी गर्न सक्दैनौँ, हात्तीलाई रोक्न सक्दैनौँ भने पनि केही त गर्न सक्छौँ नि। जब बितिसकेपछि हामीले चाहिँ दुःख व्यक्त गर्नुभन्दा यसरी अहिले मैले जुन दिनेश पराजुलीज्यू चाहिँ एकदमै सख्त घाइते हुनुभएको छ र सरकारलाई चाहिँ म चाहिँ के ध्यान आकर्षण गराउन चाहन्छु भने यस्तो कुराहरू चाहिँ हुनुभन्दा अगाडि चाहिँ सरकारले ध्यान पुर्याउनु पर्यो। हामीले चाहिँ एकदमै पहिले नै हामी चाहिँ प्रिपेयर हुनु पर्यो भन्ने कुराहरू राख्न चाहन्छु।
अनि
आज उहाँ अहिले हस्पिटलाइज हुनुभएको छ क्या।
आज नीति तथा कार्यक्रममा केही छलफल भयो भएन?
ए आज होइन, भोलि हो नि, भोलि संशोधन।
यो जस्तो नीति तथा
मान्यज्यू, जस्तो तपाईँ पूर्व
अलिअलि
कार्यक्रम चाहिँ
सभामुख पनि, पूर्व उपसभामुख पनि
आज उसले आज हाम्रो पूर्व प्रधानमन्त्रीले पनि भन्नुभएको छ त्यसको। अब भोलि अझै हाम्रो चाहिँ पुरै छलफल हुन्छ।
यो नीति तथा कार्यक्रम चाहिँ
अनि तपाईँ भन्नु तपाईँ उपसभामुख भइसके,
सदनलाई सरकारले नियन्त्रणमा राख्यो भन्ने खालको आलोचना छ प्रतिपक्षबाट, त्यसलाई तपाईँहरूले कसरी लिनु भएको छ?
ए हजुर
तपाईँ त पूर्व उपसभामुख पनि, सरकारले सदनलाई आफ्नो क्याप्चरमा राख्यो, कब्जामा राख्यो, त्यसलाई चाहिँ नियन्त्रण गर्यो, त्यसलाई छल्यो भन्ने छ।
हजुर के अरे खोइ अब बोल्न त दिइरहेछ नि, पूर्व प्रधानमन्त्रीले त्यति लामोसम्म बोल्नु भएको छ त, सबै राख्नु भएको छ। अब यसरी नै त हो सदन भनेकै के अरे प्रतिपक्षी र सरकारले एकअर्काले, सरकारले पनि आफूले राम्रो गरिरहेको छैन भने सुधार्नु पर्यो, प्रतिपक्षीले पनि देखेको कुराहरूलाई राम्रो स्टडी गरेर जुन भन्नुभएको छ उहाँको प्रस्तुति चाहिँ ठिकै होला र यसलाई पनि सरकारले ध्यान दिनुपर्छ भन्न चाहन्छु।
तपाईँ त उपसभामुख भइसकेको मान्छे, प्रधानमन्त्रीको विषयमा हिजो विभिन्न आलोचना भए ड्रेसका विषयमा लिएर, त्यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
हजुर हजुर,
उहाँले त्यसलाई चाहिँ मर्यादा पालन गर्नुभयो वा गर्नु भएन, त्यसलाई कसरी लिनु भएको छ तपाईँले?
अब प्रोटोकल त सबैले मान्नै पर्छ त्यो। अब कोही बेला अब मलाई चाहिँ अब त बिमारी हुनु भयो कि के भयो त्यो पनि मलाई राम्रो थाहा छैन, थाहा नभएको कुरालाई त्यसरी पनि हेर्न भएन। अहिले चाहिँ नयाँ जेएनजीको ऊ भएपछि कतिवटा कुरा चाहिँ नयाँ परिवर्तन भन्ने शब्द यहाँले सुन्नुभएको छ नि, परिवर्तनमा कतिवटा कुराहरू अब हामीले यस्तै हुनुपर्छ भन्ने पनि छैन। चेन्ज पनि अब जस्तो बिमारी हुन सक्नुहुन्छ अथवा कुनै अर्जेन्ट केही भएर जान पनि सक्नु भएको हुन्छ, वा टोइलेट पनि जानुभएको हुनसक्छ।
ड्रेसको विषयमा मात्रै लिएर, ड्रेसको विषयमा चाहिँ लिएर
अब ड्रेसको चाहिँ अब यस्तो हो कि अब ड्रेसमा अब यही नै लाउनुपर्छ भन्ने त छैन, कि त पहिल्यैदेखि हुनु पऱ्यो, हिजोको मात्रै कुरा होइन। कालो त जहिले
राष्ट्रिय पोसाक लाउनुपर्छ भन्ने त छ नि मान्यज्यू, यो विशेष दिन राष्ट्रिय पोसाक लाउनुपर्छ।
अब राष्ट्रिय पोसाकमा चाहिँ अब सुरुदेखि नै कि त पुरै स्ट्रिक्टली हुनुपर्थ्यो जस्तो लाग्थ्यो। कालो कोट त जसले पनि लगाइरहनु भएको छ।
होइन,
अब पिएमले चाहिँ होइन,
तपाईँहरू चाहिँ यो बचाउमा कहिलेसम्म लाग्ने के?
तर अब बचाउ होइन, हाम्रै पूर्व प्रधानमन्त्री के अरे प्रचण्ड मान्यज्यूले पनि सुटै लाएर आउनुहुन्थ्यो होइन, कोही कोही बेला दौरा सुरुवाल लाउँथ्यो। कि म चाहिँ के भन्छु भने कि त लाउँदै हुनु, सबैले दौरा सुरुवाल कम्पलसरी गर्नु पऱ्यो होइन, स्ट्रिक्ट गर्नु पऱ्यो। अनि कम्प्लेन गर्नुलाई मात्रै दौरा सुरुवाल लाएन यो दिनमा फर्मल, सधैँ फर्मल हो। हामी सदनमा आउँदा कि त सधैँ फर्मल हुनु पऱ्यो। के अरे अब जस्तो हाम्रो अहिलेको उपसभामुखले सुट लाएर आउनुभएको थियो, म साडी लाएर आउँथेँ, कि त साडी नै लगाऊ, यो साडी पनि हाम्रो राष्ट्रिय पोसाक हो भनेर मान्नु पऱ्यो। कुन आधारले भने इन्डियामा पनि साडी लाउँछ होइन। म चाहिँ त्यो भन्न चाहन्छु कि त स्ट्रिक्टली यो हाम्रो राष्ट्रिय पोसाक हो भनेर स्ट्रिक्टली सबैले फलो गर्नु पऱ्यो, नभए त्यसलाई चाहिँ एउटा विवादको रूपमा नलैजाउँ भन्न चाहन्छु म।
मान्यज्यू, तपाईँहरूले ती दुई दिन दुईचोटि तपाईँहरूले अनुशासन सिक्नु भएको छ, मर्यादा सिक्नु भएको थियो, तर हिजो अर्थमन्त्री त निदाउनु भएछ त।
अनि निन्द्रा त अब लागिहाल्छ नि मान्छे, रातभरि अब बजेट बनाउनु पर्छ, निन्द्रा लाग्दैन होइन?
होइन, सदनमा अलिकति राम्रो देखिएन नि,
त्यही त यता तपाईँहरू एउटा कुरा नि, निन्द्रा त पहिलाको अर्थमन्त्री पनि निदाउनु भएको थियो।
तर यो त नहुनु पर्थ्यो होइन भन्ने हो नि।
अनि होइन, मान्छे काम गर्दै गर्दाखेरि निदाउँछन्, मैले प्रोटेक्सन गरेँ होइन कि।